यस्तो छ, यो एमाले निकट अखिलसँग सबै मिलेका छन्, तैपनि आउन डर गरिरहेका छन्। मैदानमा बस्नै डर, एमाले रिङ आउट गरिदिनेवाला छ, सबलाई डर छ। स्थानीय तहको निर्वाचनको घोषणा गरेका छ, त्रास छ। सरकारमा गए थोर थोर काम्या छन्। सरकारमा नगई कसरी चुनाव लड्ने भनेर सरकारमा गएर चुनाव लड्ने सोचे। हामी भनिराखेका छौँ, हामी सरकारमा जाँदैनौँ, हामी बाहिर बसेर चुनाव लड्छौँ। प्रशासक सरुवा गरिराखेका छन्, प्रहरी सरुवा गरिराखेका छन् अनुकूल बनाएर। कुन चाहिँ प्रहरीले तिमीहरूको विरोधी छु, तिमीहरू बदमास छौ भनेर कुनै प्रहरीले भनिदिन्छ तिनीहरूलाई? सबै प्रहरीलाई थाहा छ यी बदमास हुन्। सबैलाई थाहा छ। हामीलाई सहयोग गर्नु है चुनावमा, हस् साहब भनिदिन्छ, भित्र मनमा नै भन्छ तँ बदमास रहेछौ, डराइराखेको छ। अब नेकपा एमाले आफ्ना साना स्वार्थका लागि राष्ट्रलाई सङ्कटमा पार्ने होइन, हामी राष्ट्रिय हितका लागि दृढताका साथ अगाडि बढ्न चाहन्छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सागर यसरी ओर्लिन्छ, खराब चिताउनेहरू छक्क पर्छन्, चिताउनु नहुने कुरा पो चिताइएछ कि क्या हो भन्ने अलिअलि तिनलाई पनि पर्छ। के हुन लाग्यो नेपालमा यो चिताउनै नहुने कुरा? यस अभियानको विरुद्ध पनि सोच्ने कुरा पनि अलिकति नराम्रो पो गरिएछ कि भन्ने पर्छ। कसैले सोध्छ भने पनि पार लाउन नसक्ने कुरा सोचेछु भन्ने ठान्छ। त्यहाँ यो अभियान एमाले चलाउँदैछ, अरूले होइन, यो एमाले चलाउँदैछ। र यसले अघि योगेशजीले भन्नुभयो, राष्ट्रिय एकता, एकीकरण, भावनात्मक एकीकरण, विविधतामा एकता, जातिका आधारमा, भाषाका आधारमा, भूगोलका आधारमा जुन मनभेद बनाउन खोजिएको छ त्यसलाई हामी एकताको भावधारामा ल्याउन, राष्ट्र निर्माणको एउटा संयुक्त अभियान सिर्जना गर्न त्यो चाहिरहेका छौँ। राष्ट्र निर्माणका हाम्रा आकांक्षाहरू, एकताबद्ध प्रयासका हाम्रा चाहनाहरू र राष्ट्र निर्माणका हाम्रा प्रविधि र विधिहरू, कस्तो विधिबाट हामी राष्ट्र निर्माण गर्छौँ, कस्ता नीतिका साथ हामी राष्ट्र निर्माण गर्छौँ, यी कुराहरू यस अभियान मार्फत हामी सम्प्रेषण गर्छौँ। तपाईँहरूको निर्देशनमा कलम र नोटबुक पनि बोक्नु भन्ने छ। बेलुका सबै काम समाप्त भइसकेपछि तपाईँहरूले केही नोट गर्नुहोस्। फर्केर आइसकेपछि ती अनुभवहरू तपाईँहरूलाई एउटा कुरा भनौँ, मैले यात्रालाई कसरी लिन्छु भने, अस्ति म यहाँ दहचोक गएँ, केही घन्टामा जाने र आउने काम सकियो होला, 5-6 घन्टा लाग्यो जाने आउने बस्ने हेर्ने अध्ययन गर्ने सबै काम। धेरै समय लगाएर धेरै किताब पढेभन्दा बढी एउटा केही घन्टाको यात्राबाट त्यो प्राप्त भयो। यसपल्ट त तपाईँहरू नाप्नुहुन्छ आफ्नो देश कति पूर्व पश्चिम फैलिएको रहेछ। त्यसरी कसैले कहिले नापेको छैन। यसपल्ट त तपाईँहरू नाप्दै आउँछ देश। मेचीको पानी छोएर महाकालीको पानी छुन पुग्नुहुन्छ अभियान। र यस दौरानमा तपाईँहरूले विभिन्न पहिरनहरू देख्नुहुन्छ, विभिन्न भाषा देख्नुहुन्छ, विभिन्न संस्कृति देख्नुहुन्छ, विभिन्न भाषामा बोलिएका एमालेका नीतिहरू सुन्नुहुन्छ। एउटै भाषामा होइन,